साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, के तिमी अहिले व्यस्त छौ? के तिमी अहिले व्यस्त छौ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग Are you busy now? Are you busy now? के तिमी अहिले व्यस्त छौ अथवा के तपाईँ अहिले व्यस्त हुनुहुन्छ? Are you busy now? त्यसैगरी दोस्रो वाक्य, तिमी अहिले कहाँ छौ? तिमी अहिले कहाँ छौ अथवा तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा Where are you now? Where are you now? तिमी अहिले कहाँ छौ? Where are you now? तिम्रो काम सकियो? तिम्रो काम सकियो भनेर कसैलाई सोध्नु पर्दा Is your work finished? Is your work finished? तिम्रो काम सकियो? तपाईँको काम सकियो? Is your work finished? अझै सकिएको छैन। अझै सकिएको छैन भन्नुपर्दा not yet. Not yet. त्यसैगरी अर्को प्रश्न, के तिमी अझै काम गर्दैछौ? के तिमी अझै काम गर्दैछौ भनेर सोध्नुपर्दा Are you still working? Are you still working? के तिमी अझै काम गर्दैछौ? Are you still working? उत्तर आउँछ, हो तर लगभग सकिन लागेको छ अथवा मैले काम गर्दैछु तर लगभग सकिन लागेको छ भन्नुपर्दा Yes, but it is almost done. Yes, but it is almost done. हो तर लगभग सकिन लागेको छ। Yes, but it is almost done. के तिमी आज घरबाट काम गर्दैछौ? कहिलेकाहीँ अफिसको काम अनलाइनबाट गर्ने छ भने घरबाटै पनि गर्ने गरिन्छ। त्यसैले हामीले कसैलाई सोध्नु पर्दा के तिमी आज घरबाट काम गर्दैछौ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा Are you working from home today? Are you working from home today? के तिमी आज घरबाट काम गर्दैछौ? Are you working from home today? तिमी आफ्नो काम कहिले सक्छौ अथवा तपाईँले आफ्नो काम कतिखेर भ्याउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? अब उत्तर आउँछ, म चाँडै सकाउँछु अथवा मैले मेरो काम छिट्टै सकाउँछु भन्नुपर्दा I will finish it soon. I will finish it soon. म चाँडै सकाउँछु। I will finish it soon. काम सकिएपछि तिमी के गर्छौ अथवा तपाईँले आफ्नो काम सकेपछि तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुपर्दा What will you do after finishing your work? What will you do after finishing your work? काम सकिएपछि तिमी के गर्छौ? तपाईँले आफ्नो काम सकेपछि के गर्नुहुन्छ? What will you do after finishing your work? उत्तर आउँछ, सायद म नुहाउँछु। सायद म नुहाउँछु भन्नुपर्दा I will probably take a bath. I will probably take a bath. सायद म नुहाउँछु। I will probably take a bath. के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ अथवा तिमीले काम गरिरहेको रहेछौ, मैले तिमीलाई सहयोग गर्न सक्छु, के तिमीलाई मेरो मद्दत चाहिन्छ भनेर सोध्न खोजेको हो। त्यसैले के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ भनेर सोध्नु पर्दा Do you need any help with your work? Do you need any help with your work? Do you need any help with your work? उत्तर आउँछ, होइन, म यो एक्लै गर्न सक्छु अथवा मलाई मद्दत चाहिँदैन, म यो एक्लै गर्न सक्छु भन्नुपर्दा No, I can do this alone. No, I can do this alone. होइन, म यो एक्लै गर्न सक्छु। No, I can do this alone. के तिमी अहिले फुर्सदमा छौ? के तिमी अहिले फुर्सदमा छौ भनेर कसैलाई सोध्नु पर्दा Are you free now? Are you free now? के तिमी अहिले फुर्सदमा छौ? Are you free now? उत्तर आउँछ, हो, म अहिले फुर्सदमा छु। हो, म अहिले फुर्सदमा छु अथवा म अहिले खाली छु भन्नुपर्दा Yes, I am free now. Yes, I am free now. के हामी सँगै बाहिर जाउँ? के हामी सँगै बाहिर जाउँ भनेर सोध्नु पर्दा Shall we go out together? Shall we go out together? के हामी सँगै बाहिर जाउँ? Shall we go out together? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. के तिमी काम गर्दैछौ? के तिमी काम गर्दैछौ भनेर सोध्नु पर्दा Are you working? Are you working? हो, मैले भर्खरै सुरु गरेको छु अथवा मैले भर्खरै काम गर्न सुरु गरेको छु भन्नुपर्दा Yes, I just started. Yes, I just started. हो, मैले भर्खरै सुरु गरेको छु। Yes, I just started. तिमी आफ्नो काम कहिले सक्छौ? तिमी आफ्नो काम कहिले सक्छौ भनेर सोध्नुपर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? म साँझसम्म सकाउँछु। म साँझसम्म सकाउँछु भन्नुपर्दा I will finish it by evening. I will finish it by evening. I will finish it by evening. कामपछि मलाई फोन गर्नु अथवा काम सकेपछि तिमीले मलाई फोन गर्नु भन्नुपर्दा Please call me after work. Please call me after work. काम सकेपछि मलाई फोन गर्नु। Please call me after work. काम सकिएपछि तिमी के गर्छौ? काम सकिएपछि तिमी के गर्छौ भनेर सोध्नुपर्दा What will you do after finishing your work? What will you do after finishing your work? What will you do after finishing your work? म सिनेमा हेर्न जान्छु। म सिनेमा हेर्न जान्छु अथवा फिल्म हेर्न जान्छु भन्नुपर्दा I will go to the cinema. I will go to the cinema. I will go to the cinema. के तिमी यो एक्लै गर्न सक्छौ? के तिमी यो एक्लै गर्न सक्छौ भनेर सोध्नुपर्दा Can you do this alone? Can you do this alone? के तिमी यो एक्लै गर्न सक्छौ? Can you do this alone? हो, म यो एक्लै गर्न सक्छु अथवा मैले यो एक्लै गर्न सक्छु भन्नुपर्दा Yes, I can do this alone. Yes, I can do this alone. के तिमी मलाई सहयोग गर्न चाहन्छौ? के तिमी मलाई सहयोग गर्न चाहन्छौ भनेर सोध्नुपर्दा Do you want me to help you? Do you want me to help you? Do you want me to help you? के तिमी मलाई सहयोग गर्न चाहन्छौ? Do you want me to help you?
के तिमीले यो सकायौ? के तिमीले यो सकायौ भनेर सोध्नु पर्दा Did you finish it? Did you finish it? के तिमीले यो सकायौ? Did you finish it? होइन, मैले अहिले यो जाँच्नुपर्छ। अथवा सकाएको छैन, मैले अहिले जाँच्नुपर्छ भन्नुपर्दा No, I have to check it now. No, I have to check it now. होइन, मैले अहिले यो जाँच्नुपर्छ। No, I have to check it now. के अहिले सबै ठिक छ? के अहिले सबै ठिक छ भनेर सोध्नु पर्दा Is everything okay now? Is everything okay now? के अहिले सबै ठिक छ? Is everything okay now? तिमी कहिले सक्छौ? तिमी कहिले सक्छौ भनेर सोध्नु पर्दा When will you finish? When will you finish? तिमी कहिले सक्छौ? When will you finish? म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु भन्नुपर्दा I will finish before lunch. I will finish before lunch. म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। I will finish before lunch. आउनुहोस् सँगै खाना खाउँ। आउनुहोस् सँगै खाना खाउँ भन्नुपर्दा Let's have lunch together. Let's have lunch together. आउनुहोस् सँगै खाना खाउँ। Let's have lunch together. म मेरा साथीहरूलाई चिया पिउन भेट्छु। म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्न खोजेको म मेरो साथीहरूलाई चिया पिउने ठाउँमा अथवा चिया पिउने बेलामा भेट्छु भन्न खोजेको। त्यसैले म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्नुपर्दा I will meet my friends for tea. I will meet my friends for tea. I will meet my friends for tea. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी हामीसँग आउँछौ अथवा के तिमी हामीसँग सामेल हुन्छौ भनेर सोध्नुपर्दा Will you join us? Will you join us? होइन, तर सोध्नुभएकोमा धन्यवाद। अथवा म तपाईसँग सामेल हुँदिनँ तर सोध्नुभएकोमा धन्यवाद भन्नुपर्दा No, but thank you for asking. No, but thank you for asking. होइन, तर सोध्नुभएकोमा धन्यवाद। म सामेल हुँदिनँ तर सोध्नुभएकोमा धन्यवाद। No, but thank you for asking. हामी चाँडै फेरि भेट्नेछौँ। हामी चाँडै फेरि भेट्नेछौँ भन्नुपर्दा We will meet again soon. We will meet again soon. हामी चाँडै फेरि भेट्नेछौँ। We will meet again soon. म तिमीलाई भोलि भेट्नेछु। म तिमीलाई भोलि भेट्नेछु भन्नुपर्दा I will see you tomorrow. I will see you tomorrow. म तिमीलाई भोलि भेट्नेछु। I will see you tomorrow. आफ्नो ख्याल राख। आफ्नो ख्याल राख भन्नुपर्दा Take care of yourself. Take care of yourself. आफ्नो ख्याल राख। Take care of yourself. सुरक्षित यात्रा गर। सुरक्षित यात्रा गर भन्नुपर्दा Have a safe trip. Have a safe trip. सुरक्षित यात्रा गर। Have a safe trip. म तिमीलाई पछि सन्देश पठाउँछु। म तिमीलाई पछि सन्देश पठाउँछु भन्नुपर्दा I will text you later. I will text you later. म तिमीलाई पछि सन्देश पठाउँछु। I will text you later. यसको चिन्ता नगर। यसको चिन्ता नगर भन्नुपर्दा Don't worry about it. Don't worry about it. यसको चिन्ता नगर। Don't worry about it. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. सबै ठिक हुनेछ। Everything will be fine. म तिम्रो प्रतीक्षा गरिरहेको छु। म तिम्रो प्रतीक्षा गरिरहेको छु भन्नुपर्दा I am waiting for you. I am waiting for you. म तिम्रो प्रतीक्षा गरिरहेको छु। I am waiting for you. कृपया ढिलो नगर। कृपया ढिलो नगर भन्नुपर्दा please don't be late. Please don't be late. कृपया ढिलो नगर। Please don't be late. म समयमै त्यहाँ पुग्नेछु। म समयमै त्यहाँ पुग्नेछु भन्नुपर्दा I will be there on time. I will be there on time. म समयमै त्यहाँ पुग्नेछु। I will be there on time. बेलुकाको खानापछि कुरा गरौँ। बेलुकाको खानापछि कुरा गरौँ भन्नुपर्दा let's talk after dinner. Let's talk after dinner. बेलुकाको खानापछि कुरा गरौँ। Let's talk after dinner. मसँग केही महत्त्वपूर्ण काम छ अथवा मेरो अलिकति महत्त्वपूर्ण काम छ भन्नुपर्दा I have some important work. I have some important work. मसँग केही महत्त्वपूर्ण काम छ। I have some important work. म लगभग तयार छु। म लगभग तयार छु भन्नुपर्दा I am almost ready. I am almost ready. म लगभग तयार छु। I am almost ready. तिम्रो दिन शुभ रहोस्। तिम्रो दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तिमी के गर्दै थियौ? तिमी के गर्दै थियौ भनेपछि पास्टको कुरा आयो यो, होइन त? पास्टमा तिमीले एक घन्टा पहिला अथवा हिजो अथवा बिहान तिमी के गर्दै थियौ? यसरी हामीले पास्टमा बितेको समयमा तिमीले के गरिरहेको थियौ, के गर्दै थियौ भनेर हामीले कुराकानी गर्नुपर्दा पास्ट टेन्समा रहेर कुराकानी गर्छौँ। जस्तै यहाँनिर रहेको छ, तिमी के गर्दै थियौ भनेर कसैलाई सोध्नु पर्यो भने हामीले कसरी सोध्ने त अङ्ग्रेजीमा? What were you doing? What were you doing? What भनेको के, वर भनेको थियौ, यु भनेको तिमी, डुइङ भनेको गर्दै। What were you doing? मानौ तपाईँले कसैलाई सोध्नुभयो तिमी के गर्दै थियौ भनेर, उत्तर आउँछ म बिहानको खाना बनाउँदै थिएँ अथवा म बिहानको नास्ता बनाउँदै थिएँ भन्नुपर्दा I was making breakfast. Breakfast भनेको बिहानको नास्ता। I was making breakfast. I was भनेको म थिएँ, मेकिङ भनेको बनाउँदै, ब्रेकफास्ट भनेको नास्ता। I was making breakfast. म चलचित्र हेरिरहेको थिएँ अथवा मैले फिल्म हेरिरहेको थिएँ भन्नुपर्दा I was watching a movie. I was watching a movie. म चलचित्र हेरिरहेको थिएँ। मैले फिल्म हेरिरहेको थिएँ। I was watching a movie. म फुटबल खेलिरहेको थिएँ अथवा मैले फुटबल खेलिरहेको थिएँ भन्नुपर्दा I was playing football. I was playing football. म फुटबल खेलिरहेको थिएँ। I was playing football. म कोठा सफा गर्दै थिएँ। म कोठा सफा गर्दै थिएँ भन्नुपर्दा I was cleaning the room. I was cleaning the room. म कोठा सफा गर्दै थिएँ। I was cleaning the room. म सुतिरहेको थिएँ। म सुतिरहेको थिएँ भन्नुपर्दा I was sleeping. I was sleeping. म सुतिरहेको थिएँ। I was sleeping. म बगैँचामा काम गर्दै थिएँ। म बगैँचामा काम गर्दै थिएँ भन्नुपर्दा I was working in the garden. I was working in the garden. म बगैँचामा काम गर्दै थिएँ। I was working in the garden. म पढ्दै थिएँ। म पढ्दै थिएँ भन्नुपर्दा I was studying. I was studying. म पढ्दै थिएँ। I was studying. म मलमा किनमेल गर्दै थिएँ। म मलमा किनमेल गर्दै थिएँ भन्नुपर्दा I was shopping at the mall. I was shopping at the mall. म मलमा किनमेल गर्दै थिएँ। I was shopping at the mall. म परिवारसँग दिउँसोको खाना खाँदै थिएँ। म परिवारसँग दिउँसोको खाना खाँदै थिएँ भन्नुपर्दा I was having lunch with my family. I was having lunch with my family. Lunch भनेको दिउँसोको खाना। I was having lunch with my family. म बगैँचा सफा गर्दै थिएँ। म बगैँचा सफा गर्दै थिएँ भन्नुपर्दा I was cleaning the garden. I was cleaning the garden. म बगैँचा सफा गर्दै थिएँ। I was cleaning the garden. म साथीहरूसँग कुरा गर्दै थिएँ। म साथीहरूसँग कुरा गर्दै थिएँ भन्नुपर्दा I was talking with friends. I was talking with friends. म साथीहरूसँग कुरा गर्दै थिएँ। I was talking with friends. म समाचार पत्र पढ्दै थिएँ। म समाचार पत्र पढ्दै थिएँ भन्नुपर्दा I was reading a newspaper. I was reading a newspaper. म कफी पिउँदै थिएँ। म कफी पिउँदै थिएँ भन्नुपर्दा I was drinking coffee. I was drinking coffee. म कफी पिउँदै थिएँ। I was drinking coffee. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म गाडी चलाउँदै थिएँ अथवा मैले मेरो गाडी चलाउँदै थिएँ भन्नुपर्दा I was driving my car. I was driving my car. म गाडी चलाउँदै थिएँ। I was driving my car. म सङ्गीत सुन्दै थिएँ। म सङ्गीत सुन्दै थिएँ अथवा गीत सुन्दै थिएँ भन्नुपर्दा I was listening to music. I was listening to music. म सङ्गीत सुन्दै थिएँ। I was listening to music. म नुहाउँदै थिएँ। म नुहाउँदै थिएँ भन्नुपर्दा I was taking a shower. I was taking a shower. नुहाउनुलाई अङ्ग्रेजीमा सावर पनि भनिन्छ, बाथ पनि भनिन्छ। I was taking a shower. साथीहरू, अहिलेसम्म हामीले हेरेका वाक्यहरू सबै पास्ट टेन्सका थिए। अब हामीले हेर्नेछौँ प्रेजेन्ट टेन्सका। प्रेजेन्ट टेन्स भनेको अहिले भर्खरै भइरहेको कामको कुराकानी गर्नुपर्दा हामीले प्रेजेन्ट टेन्समा रहेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई वाक्य मार्फत राम्रोसँग बुझाउन चाहन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। तिमी अहिले के गर्दैछौ? तिमी अहिले के गर्दैछौ भन्नुपर्दा what are you doing right now? अघि हामीले पास्टमा what were you doing भनेर पढेका थियौँ। अहिले हामीले प्रेजेन्ट टेन्समा पढेका छौँ what are you doing. What were you doing अर्थ हुन्छ तिमी के गर्दै थियौ। What are you doing अर्थ हुन्छ तिमी के गर्दैछौ।
What are you doing right now? तिमी अहिले के गर्दैछौ? What are you doing right now? उत्तर आउँछ, म पास्ता पकाउँदैछु। म पास्ता पकाउँदैछु भन्नुपर्दा I am cooking pasta. I am cooking pasta. म पास्ता पकाउँदैछु। I am cooking pasta. म मेरो कुकुरसँग खेल्दैछु। म मेरो कुकुरसँग खेल्दैछु भन्नुपर्दा I am playing with my dog. I am playing with my dog. म मेरो कुकुरसँग खेल्दैछु। I am playing with my dog. म आमासँग कुरा गर्दैछु अथवा म मेरो मम्मीसँग कुरा गर्दैछु भन्नुपर्दा I am talking with my mother. I am talking with my mother. म आमासँग कुरा गर्दैछु। I am talking with my mother. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म बिरुवामा पानी हाल्दैछु। म बिरुवामा पानी हाल्दैछु भन्नुपर्दा I am watering the plants. I am watering the plants. Plants भनेको बिरुवाहरू। म बिरुवामा पानी हाल्दैछु। I am watering the plants. म भाइसँग च्याट गर्दैछु। म भाइसँग च्याट गर्दैछु अथवा म मेरो भाइसँग कुरा गर्दैछु भन्नुपर्दा I am chatting with my brother. I am chatting with my brother. I am chatting with my brother. म चित्र कोर्दैछु। म चित्र कोर्दैछु भन्नुपर्दा I am painting a picture. I am painting a picture. म चित्र कोर्दैछु। I am painting a picture. म मेरो बाइक मर्मत गर्दैछु। म मेरो बाइक मर्मत गर्दैछु भन्नुपर्दा I am fixing my bike. I am fixing my bike. म मेरो बाइक मर्मत गर्दैछु। I am fixing my bike. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म घर सफा गर्दैछु। म घर सफा गर्दैछु भन्नुपर्दा I am cleaning the house. I am cleaning the house. म घर सफा गर्दैछु। I am cleaning the house. म परीक्षाको लागि तयारी गर्दैछु अथवा म परीक्षाको लागि पढ्दैछु भन्नुपर्दा I am studying for exams. I am studying for exams. म परीक्षाको तयारी गर्दैछु अथवा परीक्षाको लागि पढ्दैछु। I am studying for exams. म किताब पढ्दैछु। म किताब पढ्दैछु भन्नुपर्दा I am reading a book. I am reading a book. म किताब पढ्दैछु। I am reading a book. म चिया पिउँदैछु। म चिया पिउँदैछु भन्नुपर्दा I am drinking tea. I am drinking tea. म चिया पिउँदैछु। I am drinking tea. म मेरो ल्यापटप चलाउँदैछु। म मेरो ल्यापटप चलाउँदैछु भन्नुपर्दा I am using my laptop. I am using my laptop. म मेरो ल्यापटप चलाउँदैछु। I am using my laptop. म मेरो साथीको प्रतीक्षा गर्दैछु। म मेरो साथीको प्रतीक्षा गर्दैछु अथवा मैले मेरो साथीलाई पर्खिरहेको छु भन्नुपर्दा I am waiting for my friend.
I am waiting for my friend. I am waiting for my friend. म इमेल लेख्दैछु। म इमेल लेख्दैछु भन्नुपर्दा I am writing an email. I am writing an email. म इमेल लेख्दैछु। I am writing an email. साथीहरू, अब हामीले हेर्नेछौँ फ्युचर टेन्स अर्थात् भविष्यमा हुने कामको बारेमा। तिमी पछि के गर्नेछौ? एकछिनपछि होस् या भोलि अथवा एक वर्षपछि आउँदो दिनको कुराकानी गर्नुपर्दा हामीले यसरी फ्युचर टेन्समा रहेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले तिमी पछि के गर्नेछौ भनेर सोध्नुपर्दा What will you do later? What will you do later? तिमी पछि के गर्नेछौ? What will you do later? म पौडी खेल्न जानेछु। म पौडी खेल्न जानेछु भन्नुपर्दा I will go swimming. I will go swimming. म पौडी खेल्न जानेछु। I will go swimming. म बिहानको नास्ता बनाउनेछु। म बिहानको नास्ता बनाउनेछु भन्नुपर्दा I will make breakfast. I will make breakfast. म बिहानको नास्ता बनाउनेछु। I will make breakfast. म क्रिकेट खेल्नेछु। म क्रिकेट खेल्नेछु भन्नुपर्दा I will play cricket. I will play cricket. म क्रिकेट खेल्नेछु। I will play cricket. म गृह कार्य गर्नेछु। म गृह कार्य गर्नेछु भन्नुपर्दा I will do my homework. I will do my homework. म गृह कार्य गर्नेछु। I will do my homework. म बैठकमा सहभागी हुनेछु। यसरी बैठकमा अथवा कुनै पार्टीमा जाँदैछु नभनेर नेपालीमा सहभागी हुनेछु भनिन्छ। म बैठकमा सहभागी हुनेछु। त्यसैगरी अङ्ग्रेजीमा I will attend a meeting. I will going a meeting नभन्नुहोला, I will attend a meeting यसरी भन्नुभयो भने एकदमै राम्रो सुनिन्छ। I will attend a meeting. I will going a meeting नभन्नुहोला, I will attend a meeting भन्नुहोला। बुझ्नुभयो त साथीहरू? म मेरो कोठामा बस्नेछु। म मेरो कोठामा बस्नेछु भन्नुपर्दा I will stay in my room. I will stay in my room. म कविता लेख्नेछु। म कविता लेख्नेछु भन्नुपर्दा I will write a poem. Poem भनेको कविता। I will write a poem. म कविता लेख्नेछु। I will write a poem. म मेरो साथीको घर जानेछु। म मेरो साथीको घर जानेछु भन्नुपर्दा I will go to my friend's house. I will go to my friend's house. म मेरो साथीको घर जानेछु। I will go to my friend's house. म आफ्ना बुवा आमालाई भेट्न जानेछु। म आफ्ना बुवा आमालाई भेट्न जानेछु भन्नुपर्दा I will visit my parents. I will visit my parents. म आफ्ना बुवा आमालाई भेट्न जानेछु। I will visit my parents. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म चलचित्र हेर्न जानेछु। म चलचित्र हेर्न जानेछु भन्नुपर्दा I will watch a movie. I will watch a movie. म चलचित्र हेर्न जानेछु अथवा फिल्म हेर्न जानेछु। I will watch a movie. म मेरो साथीलाई फोन गर्नेछु। म मेरो साथीलाई फोन गर्नेछु भन्नुपर्दा I will call my friend. I will call my friend. म मेरो साथीलाई फोन गर्नेछु। I will call my friend.
म केही फलफुल किन्नेछु। म केही फलफुल किन्नेछु भन्नुपर्दा I will buy some fruits. I will buy some fruits. म केही अथवा म अलिकति फलफुल किन्नेछु। I will buy some fruits. म मेरो कोठा सफा गर्नेछु। म मेरो कोठा सफा गर्नेछु भन्नुपर्दा I will clean my room. I will clean my room. म मेरो कोठा सफा गर्नेछु। I will clean my room. म नयाँ किताब पढ्नेछु। म नयाँ किताब पढ्नेछु भन्नुपर्दा I will read a new book. I will read a new book. म नयाँ किताब पढ्नेछु। I will read a new book. म आफ्ना बुवा आमालाई सहयोग गर्नेछु। म आफ्ना बुवा आमालाई सहयोग गर्नेछु भन्नुपर्दा I will help my parents. I will help my parents. म चाँडै सुत्न जानेछु। म चाँडै सुत्न जानेछु भन्नुपर्दा I will go to bed early. I will go to bed early. म चाँडै सुत्न जानेछु। I will go to bed early. मैले के गर्नुपर्छ भनेर कसैसँग सोध्नुपर्दा What should I do? What भनेको के, should भनेको पर्छ, I भनेको मैले, do भनेको गर्न अथवा गर्नु। What should I do? मैले के गर्नुपर्छ? What should I do? साथीहरू, अहिले हामीले सुडबाट हेरिरहेका छौँ। अब अर्को वाक्य हेरौँ। तिमीले यो गर्नुपर्छ। तिमीले यो गर्नुपर्छ अथवा तपाईले यो गर्नुपर्छ भन्नुपर्दा you should do it. You should भनेको तिमीले पर्छ, do it भनेको यो गर्न। You should do it. You should do it. तिमीले केही खानुपर्छ। तिमीले केही खानुपर्छ भन्नुपर्दा you should eat something. You should eat something. तिमीले केही खानुपर्छ। You should eat something. तिमीले डाक्टरलाई देखाउनुपर्छ। कोही बिरामी छ भने हामीले सल्लाह सुझाव दिन्छौँ, तिमीले डाक्टरलाई देखाउनुपर्छ अथवा तपाईँ डाक्टरकोमा जानुपर्छ भन्नुपर्दा you should see a doctor. You should see a doctor. You should भनेको तिमीले पर्छ, सी अ डक्टर भनेको डाक्टरलाई देखाउन अथवा डाक्टरकोमा जान। तिमीले चोरी गर्नु हुँदैन। कोही बच्चाहरूको चोर्ने बानी छ भने हामीले उनीहरूलाई भन्न सकिन्छ तिमीले चोरी गर्नु हुँदैन भन्नुपर्दा अङ्ग्रेजीमा you shouldn't steal. Should नटको छोटो फर्म सुडन्ट। Should not भन्दा पनि हुन्छ, यसरी सुडन्ट भन्दा पनि हुन्छ। प्रायःजसो बोलचालमा यसरी छोटकरीमा भन्ने गरिन्छ, त्यसैले सुडन्ट। You shouldn't steal. तिमी यहाँ आउनु हुँदैन। तिमी यहाँ आउनु हुँदैन भन्नुपर्दा you shouldn't come here. You shouldn't come here. साथीहरू, यहाँनिर अलिकति ध्यान दिनुहोस् त, म तपाईहरूलाई केही कुरा एक्सप्लेन गराउन चाहन्छु। सुडको नेपाली अर्थ पर्छ भन्ने हुन्छ, तपाईले बुझिसक्नु भएको छ। तर should not, should नटको नेपाली अर्थ पर्दैन हुनुपर्नेमा हुँदैन भन्ने लागेको छ, ध्यान दिनुहोस् त। सुड पर्छ, should not हुँदैन। यदि should नटको अर्थ हुँदैन हुन्छ भने पर्दैन भन्नको लागि कसरी भन्ने होला त? म तपाईहरूलाई एकछिनपछि भन्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला। तिमी आउनुपर्छ। तिमी आउनुपर्छ भन्नुपर्दा you should come. You should come. तिमी आउनुपर्छ। You should come. तिमी आउनु हुँदैन। साथीहरू, यहाँ पनि हेर्नुहोस् त, तिमी आउनु हुँदैन भन्नुपर्दा you shouldn't come. You shouldn't come. तिमी आउनु पर्दैन भनेको छैन, तिमी आउनु हुँदैन भनेको छ।
You shouldn't come. अब म तपाईहरूलाई पर्दैन भन्नको लागि कसरी भन्ने त यो पनि बुझाइदिन्छु, हेर्नुहोस्। तिमी आउन पर्दैन। तिमी आउन पर्दैन भन्नुपर्दा you needn't come. Need नटको छोटो फर्म निडन्ट। तिमी आउनु हुँदैन भन्नुपर्दा you shouldn't come. तिमी आउनु पर्दैन भन्नुपर्दा you needn't come. बुझ्नुभयो त साथीहरू? सुडको अर्थ पर्छ, should नटको अर्थ हुँदैन। पर्दैन भन्नको लागि निडन्ट। तिमी खुसी हुनुपर्छ। तिमी खुसी हुनुपर्छ भन्नुपर्दा you should be happy. You should be happy. तिमी खुसी हुनुपर्छ। You should be happy. तिमी आफैलाई लाज लाग्नुपर्छ। तिमी आफैलाई लाज लाग्नुपर्छ भन्नुपर्दा you should be ashamed of yourself. You should be ashamed of yourself. Ashamed भनेको लाज लाग्नु। तिमी आफैलाई लाज लाग्नुपर्छ। You should be ashamed of yourself. You should be ashamed of yourself. तिमी ढिलो हुनु हुँदैन। तिमी ढिलो हुनु हुँदैन भन्नुपर्दा you shouldn't be late. You shouldn't be late. तिमी ढिलो हुनु हुँदैन। You shouldn't be late. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले छाता ल्याउनु पर्थ्यो। मानौ तपाईँ घरबाट निस्कने बेलामा पानी परेको थिएन, त्यसैले तपाईँले छाता नलिकन कतै जानुभयो। एक्कासी पानी पर्यो र तपाईँले पछुताउँदै भन्नुहुन्छ, मैले छाता ल्याउनु पर्थ्यो। भन्नुपर्दा I should have brought an umbrella. I should have भनेको मैले पर्थ्यो, ब्रट भनेको ल्याउन, एन अम्ब्रेला भनेको छाता। ब्रिङ भनेको ल्याउनु हो, ब्रट भनेको ब्रिङको पास्ट टेन्स। तिमीले राम्रोसँग पढ्नु पर्थ्यो। यसरी हामीले कसैलाई भन्छौँ, तिमीले राम्रोसँग पढ्नु पर्थ्यो, पढेनौ त्यसैले फेल भयौ। तिमीले राम्रोसँग पढ्नु पर्थ्यो भन्नुपर्दा you should have studied well. You should have studied well. You should have studied भनेको तिमीले पढ्नु पर्थ्यो, वेल भनेको राम्रोसँग। You should have studied well. म त्यहाँ जानु हुँदैन थियो। बितेको समयमा जहाँ तपाईँ जानुभयो त्यहाँको बारेमा सोचेर अहिले तपाईँ पछुताउँदै भन्नुहुन्छ, म त्यहाँ जानु हुँदैन थियो भन्नुपर्दा I shouldn't have gone there. I shouldn't have gone there. गोको V3 gone. तिमी यहाँ आउनु हुँदैन थियो। तिमी यहाँ आउनु हुँदैन थियो भन्नुपर्दा you shouldn't have come here. You shouldn't have come here. तिमी यहाँ आउनु हुँदैन थियो। You shouldn't have come here. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. अब हामीले अर्को वाक्य हेरौँ। तिमी यहाँ आउन आवश्यक थिएन अथवा तिमी यहाँ आउन पर्दैन थियो। हुँदैन थियो होइन, पर्दैन थियो भन्नको लागि you needn't have come here. You needn't have come here. तिमी यहाँ आउन आवश्यक थिएन अथवा पर्दैन थियो। You needn't have come here. Shouldn't have को अर्थ हुन्छ हुँदैन थियो, निडन्ट have को अर्थ हुन्छ पर्दैन थियो। बुझ्नुभयो त साथीहरू? तिमीले यो गरिसक्नु पर्थ्यो। तिमीले यो गरिसक्नु पर्थ्यो भन्नुपर्दा you should have done it. You should have done it. तिमीले यो गरिसक्नु पर्थ्यो, गरेनछौ, गरिसक्नु पर्थ्यो। You shouldn't have done it. यो गरिसकिएको हुनुपर्थ्यो अथवा यो भइसकेको हुनुपर्थ्यो। भएनछ, भएको भए राम्रो हुन्थ्यो, भइसकेको हुनुपर्थ्यो।
भन्नुपर्दा it should have been done. It should have been done. It should have been done. के मैले तिमीलाई पछि फोन गर्न सक्छु? के मैले तिमीलाई पछि फोन गर्न सक्छु भनेर सोध्नुपर्दा should I call you later? Should I call you later? के मैले तिमीलाई पछि फोन गर्न सक्छु? Should I call you later? म गाडी चलाउन सक्छु। म गाडी चलाउन सक्छु भन्नुपर्दा I can drive. I can drive. म गाडी चलाउन सक्छु। I can drive. अब हेरौँ क्यानको पास्ट टेन्स could. म गाडी चलाउन सक्थेँ। म गाडी चलाउन सक्थेँ भन्नुपर्दा I could drive. सक्छु भन्नुपर्दा क्यान, सक्थेँ भन्नुपर्दा could. I could drive. म गाडी चलाउन सक्थेँ। I could drive. तिमी पार्टीमा आउन सक्थ्यौ तर आएनौ। मानौ तपाईँले पार्टी राख्नुभएको थियो र तपाईँले कोही साथीलाई बोलाउनु भएको थियो, उहाँ आउन पाउनु भएन। तपाईँले पछि उहाँसँग भन्नुहुन्छ, तिमी पार्टीमा आउन सक्थ्यौ तर आएनौ भन्नुपर्दा you could have come to the party but you didn't. You could have come to the party but you didn't. You could have come to the party भनेको तिमी पार्टीमा आउन सक्थ्यौ, बट you didn't भनेको तर तिमी आएनौ। तिमी पार्टीमा आउन सक्थ्यौ तर आएनौ। You could have come to the party but you didn't. तिम्रो सहयोग बिना म पास हुन सक्दिनथेँ। मानौ तपाईँलाई परीक्षाको समयमा कसैले मद्दत गर्नुभएको थियो, त्यसैले तपाईँले पछि उहाँसँग कुराकानी गर्दाखेरि भन्नुहुन्छ, तिम्रो सहयोग बिना म पास हुन सक्दिनथेँ भन्नुपर्दा I couldn't have passed without your help. I couldn't have passed without your help. I couldn't have passed भनेको म पास हुन सक्दिनथेँ, विदाउट your help भनेको तिम्रो सहयोग बिना। तिम्रो सहयोग बिना म पास हुन सक्दिनथेँ। I couldn't have passed without your help. मैले यो गर्न सक्थेँ। मैले यो गर्न सक्थेँ भन्नुपर्दा I could have done it. I could have done it. मैले यो गर्न सक्थेँ। I could have done it. के तिमी मलाई सहयोग गर्न सक्छौ? के तिमी मलाई सहयोग गर्न सक्छौ अथवा मद्दत गर्न सक्छौ भनेर कसैलाई सोध्नु पर्दा could you help me? Could you help me? Could you help me? मैले तिमीलाई बुझ्न सकिनँ। मैले तिमीलाई बुझ्न सकिनँ अथवा तिमीले भनेको कुरा मैले बुझ्न सकिनँ भन्नुपर्दा I couldn't understand you. I couldn't understand you. Could नटको छोटो फर्म कुडन्ट। Could not भन्दा पनि हुन्छ, कुडन्ट भन्दा पनि हुन्छ। के म तिमीलाई एउटा प्रश्न सोध्न सक्छु? के म तिमीलाई एउटा प्रश्न सोध्न सक्छु भनेर सोध्नु पर्दा could I ask you a question? Could I ask you a question? हामी भोलि भेट्न सक्छौँ? हामी भोलि भेट्न सक्छौँ भनेर सोध्नु पर्दा we could meet tomorrow. We could meet tomorrow. हामी भोलि भेट्न सक्छौँ। We could meet tomorrow. म खुसी हुनेछु। म खुसी हुनेछु भन्नुपर्दा I will be happy. I will be happy. म खुसी हुनेछु। I will be happy. म खुसी हुने थिएँ भन्नुपर्दा I would be happy.
I would be happy. म खुसी हुने थिएँ। थिएँ भनेपछि पास्टको कुरा आयो। पास्टमा हिजो, अस्ति, एक घन्टा पहिला म खुसी हुने थिएँ भन्नुपर्दा I would be happy. यदि एक घन्टा पछि अथवा भोलि पर्सि म खुसी हुनेछु भन्नुपर्दा I will be happy. बुझ्नुभयो त साथीहरू? ऊ हाँस्ने थियो। ऊ हाँस्ने थियो भन्नुपर्दा he would laugh. He would भनेको ऊ थियो, लाफ भनेको हाँस्ने। He would laugh. ऊ हाँस्ने थियो। उसले हामीलाई देख्ने बित्तिकै हाँस्थ्यो अथवा जब जब उसले हामीलाई देख्थ्यो तब ऊ हाँस्थ्यो भन्नुपर्दा whenever he saw us, he would laugh. Whenever he saw us, he would laugh. Whenever he saw us भनेको जब जब उसले हामीलाई देख्थ्यो, he would laugh भनेको ऊ हाँस्थ्यो। Whenever he saw us, he would laugh. Whenever he saw us, he would laugh. मलाई केही चिया चाहिन्छ अथवा मलाई अलिकति चिया चाहिन्छ भन्नुपर्दा I would like some tea. I would like some tea. मलाई अलिकति चिया चाहिन्छ। I would like some tea. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी हामीसँग आउन चाहन्छौ अथवा के तिमी हामीसँग सामेल हुन चाहन्छौ भनेर सोध्नु पर्दा would you like to join us? Would you like to join us? के तिमी हामीसँग आउन चाहन्छौ अथवा सामेल हुन चाहन्छौ? Would you like to join us? म त्यो गर्दिनथेँ भन्नुपर्दा I wouldn't do that. Would not को छोटो फर्म wouldn't. म त्यो गर्दिनथेँ भन्नुपर्दा I wouldn't do that अथवा I would not do that. उनी सहमत हुने थिएनन् अथवा उनी राजी हुने थिएनन् भन्नुपर्दा she wouldn't agree. She wouldn't agree. उनी सहमत हुने थिएनन् अथवा राजी हुने थिएनन्। She wouldn't agree. मैले ठुलो गल्ती गर्ने थिएँ। गरिन ठिकै भयो, मैले ठुलो गल्ती गर्ने थिएँ भनेर बितेको समयको कुराकानी गर्नुपर्दा I would have made a big mistake. I would have made a big mistake. I would have made भनेको मैले गर्ने थिएँ, a big mistake भनेको ठुलो गल्ती। I would have made a big mistake. यदि तिमीले मलाई चेतावनी नदिएको भए मैले ठुलो गल्ती गर्ने थिएँ। साथीहरू, अलिकति लामो वाक्य रहेको छ, मैले बिस्तारै उच्चारण गर्छु, तपाईँले पनि मैले बोलिसकेपछि दोहोऱ्याउनुहोला। यदि तिमीले मलाई चेतावनी नदिएको भए मैले ठुलो गल्ती गर्ने थिएँ भन्नुपर्दा अङ्ग्रेजीमा बिस्तारै उच्चारण गर्दैछु, पछि पछि तपाईँले पनि बोल्नुहोस्। If you hadn't warned me, I would have made a big mistake. If you hadn't warned me भनेको यदि तिमीले मलाई चेतावनी नदिएको भए, I would have made a big mistake भनेको मैले ठुलो गल्ती गर्ने थिएँ। If you hadn't warned me, I would have made a big mistake. Had नटको छोटो फर्म hadn't. यदि पानी परेको भए म बाहिर जाने थिइनँ। पानी परेन त्यसैले तपाईँ बाहिर जानुभयो। यदि पानी परेको भए बाहिर जानुहुने थिएन, त्यसैले तपाईँले यदि पानी परेको भए म बाहिर जाने थिइनँ भन्नुपर्दा if it had rained, I wouldn't have gone outside. If it had rained भनेको यदि पानी परेको भए, I wouldn't have gone outside भनेको म बाहिर जाने थिइनँ। If it had rained, I wouldn't have gone outside. If it had rained, I wouldn't have gone outside. Would not को छोटो फर्म wouldn't. हामीले यो गरिसक्ने थियौँ। हामीले यो गरिसक्ने थियौँ भन्नुपर्दा we would have done it. We would have done it. हामीले यो गरिसक्ने थियौँ। We would have done it. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो गरिसकिएको हुने थियो। गरिएन, यदि गरेको भए हुने थियो भन्नको लागि यो गरिसकिएको हुने थियो अङ्ग्रेजीमा it would have been done. It would have been done. यो गरिसकिएको हुने थियो। It would have been done. के तिमी मलाई सहयोग गर्नेछौ अथवा के तपाईँले मलाई मद्दत गर्नुहुनेछ भनेर सोध्नुपर्दा would you help me? Would you help me? के तिमी मलाई सहयोग गर्नेछौ? Would you help me? म त्यो भन्ने थिइनँ। मैले भनिहालेँ तर म त्यो भन्ने थिइनँ भन्नुपर्दा I wouldn't say that. I wouldn't say that. I wouldn't say that. हामी तिमीलाई भेट्न चाहन्छौँ। हामी तिमीलाई भेट्न चाहन्छौँ भन्नुपर्दा we would love to see you. We would love to see you. हामी तिमीलाई भेट्न चाहन्छौँ। We would love to see you. मैले त्यसमा विश्वास गर्न सक्दिनँ। मैले त्यसमा विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I couldn't believe it. Could नटको छोटो form couldn't. I couldn't believe it. मैले त्यसमा विश्वास गर्न सक्दिनँ। I couldn't believe it. तिमीले सधैँ सत्य बोल्नुपर्छ अथवा तिमीले कहिले पनि झुटो बोल्नु हुँदैन, सधैँ साँचो बोल्नुपर्छ भन्नुपर्दा you should always tell the truth. You should भनेको तिमीले पर्छ, अलवेज भनेको सधैँ, टेल the truth भनेको साँचो बोल्न। You should always tell the truth. Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.